अबको निर्वाचन प्रणालीमा एउटा निर्वाचन क्षेत्रमा एकजना उम्मेदवार कति पार्टीको उम्मेदवार छ, एकै ठाउँ एउटा आमसभा गर्ने, त्यहाँ उम्मेदवारले आफ्नो जुनसुकै सबै पार्टीका उम्मेदवारहरू एउटै मञ्चमा उपस्थिति हुने, उसले आफ्नो चाहिँ विचार राख्छ, आफ्नो पार्टीको चाहिँ डकुमेन्ट राख्छ के गर्छु भनेर। दिनभरि चाहिँ उनले भाषण गर्छन्, साँझ उनले घर घर पठाइदिने। त्यो उम्मेदवारको पनि खर्च कम हुन्छ, राज्यको पनि खर्च कम हुन्छ। मान्छेको शक्ति प्रदर्शन गर्नको लागि लाखौँ खर्च गरेर चाहिँ गाडी ओसार पसार गर्ने जो परम्परा छ त्यसको पनि अन्त्य हुन्छ। यो निर्वाचन आयोगले त्यो गर्न सक्छ कि सक्दैन? भोलिका दिनमा नयाँ ल्याउनु पर्यो, हामीले नयाँ गराउनु, परम्परालाई भङ्ग गर्ने हो भने त त्यो पनि नयाँ हो नि त, नयाँ ल्याउनु पर्यो नि त। किनभने अमेरिकामा टेलिभिजन बहस हुन्छ आफ्नो राष्ट्रपतिको, प्रविधि विकास त हामी कहाँ पनि भइसक्यो त। हामीले उम्मेदवारमा सम्बन्धित निर्वाचन क्षेत्रमा त्यो खालको बहसको सिर्जना गर्नको लागि हामीले प्रविधिको प्रयोग किन नगर्ने? एक अर्को कुरा मैले अन्तिममा सुझाव राखौँ भनेपछि अब समावेशीको कुरा पनि आयो, तर हाम्रो स्थानीय निर्वाचनमा समावेशी कस्तो समावेशी भयो भनेपछि पुरुष जति चाहिँ प्रमुख हुने, उपप्रमुख जति महिला हुने। पार्टीको दस्तावेजमा 33% भनेर छुट्याएको छ, तर त्यही पार्टीले के गर्छ भन्दा प्रमुख हुन विश्वास गर्दैन। त्यसैले निर्वाचन आयोगले के गर्नु पर्छ त भन्दा, किनभने निर्वाचन आयोग भनेको चुनावको प्रमुख ऊ हो, त्यो बेलासम्म कम्तीमा 33% अथवा 50-50% प्रमुखहरू महिला, 50% प्रमुख महिला, 50% पुरुष नल्याउँदासम्म त्यसलाई चाहिँ तपाईँको के अरे त्यो मान्यता नदिने हो कि, त्यो खालले पनि एउटा समावेशीको, लोकतन्त्रको, स्वतन्त्रताको, निष्पक्षताको, होइन, क्षमता अभिवृद्धिको, स्वयं उम्मेदवारको पनि क्षमता र त्यसले पनि अनि समावेशीको एउटा दायरा फराकिलो गर्छ कि भन्ने मेरो एउटा सुझाव छ।